लिएर आऊ न पैसा खाएको, अहिले तिर्न तयार छु। गणेशलाई चिन्नु न, को गणेश? फेक आइडी लिएर आउँछस्, रियल आइडीबाट लिएर आइज त, को गणेश? त्यसको बारेमा सोच्नुपर्छ। त्यसको बारेमा सोचेर निन्द्रा राधा अहिले तँलाई ठोक्छ राडी बेसिया। बेसियालाई त बलगै हान्छु, निन्द्रा नलानु र। को गणेश चाहिँ यो राज भन्ने? यसलाई त बलक्कै हान्न मन लागेन मलाई त। को है लिएर आइज त यहाँ, लिएर आइज त बोलो कसको। धेरै समय भयो त्यही भएर भनेको, नराम्रो तरिकाले भनेको होइन नानी। उनीहरूले छोड्दैनन् भने म किन बाँकी राख्ने, म बाँकी राख्दिनँ। के भयो फेरि केटी अरे? ए थाङ्ना व्यापारी फेरि भोक्न लागिने, थाङ्ना बेच्न नपाएर। उठिस, कहाँ छेस् है? कहाँ छेस् है केटी, घर कि काठमाडौँ? कता बस्छस् दिदी? म कतारमा छु। त्यसो जिस्क्यो भने त के कुरा गरिरहनु, बाँकी राख्ने छोडिदिए। तर तेरो दम छ नि, राणाको छोरा हो कि राणीको छोरा? देवीको दिदी तपाईँसँग म फ्रेन्ड छैन हजुरको जेलमा कोही पर्नु भएको छ र? नै, मेरो जेलमा कोही छैन। त चाहिँ फेके होस्, त्यत्तिकै कुदाउन आएको भनेर बाई बाई दादा, त्यत्तिकै आएको पैसा खाइदिएको भन्छ। जेलमा कोही पनि छैन मेरो। किन रे सिस्टर? मेरो फ्यामिलीमा कोही छैन। कारागारमा भित्र कि बाहिर? अब आफै पस्ने होला अनि कहाँ कस्तो स्थिति छ भनेर हेर्न गएको होला नि। अस्तिको दिन देखेको थिएँ। ए छैन, कोही पनि छैन। आफन्तहरू कोही पनि छैन त्यस्तो। फेरि त्यसकै साथीभाइ पऱ्यो होला नि, आफू पनि पर्नेवाला छ अनि कता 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 के छ, कता व्यवस्था कस्तो छ भन्दै हेर्न गएको होला नि। होला होला, छैन हाम्रो त कोही पनि। के त आफूले बास कस्तो पाइन्छ भनेर गएको कि। ए हस्। के हो कारागार भनेको चाहिँ? साथीहरू, कारागार भनेको के हो? जेल? ए अहिले दाइ हो दाइ हो भन्दै नआउनु है, अहिले तपाईँलाई पनि बलक हान्छु नि झाँठी फेरि। जेल हो कारागार भनेको? ए के थाहा है मलाई त। आफूलाई कहिले त्यस्तो परेको थाहा हुनु त। चौकीमा चाहिँ चौकी चाहिँ मान्छे कुटेर परेको थिएँ म भक्तपुरमा।
नै, हाम्रो कोही पनि छैन सिस्टर, सोध्न पाइहाल्नुहुन्छ नि, कोही छैनन् हाम्रो। मामाको छोरा परेको थियो भाइ एक्सिडेन्ट, गाडी एक्सिडेन्ट भएर भाइ निस्किसक्यो, कोही पनि छैन। सिकलामा ठुलो एक्सिडेन्ट भएको थियो नि एकचोटि, मेरो भाइ परेको थियो, ड्राइभर भाइ हो नि त, त्यहाँबाट त भाइ निस्किसक्यो, कोही छैन। के भयो केही भएन शान्ति दिदी, निन्द्रा लागेन लाई। ए हस्। खै
म त 8 घन्टा निन्द्रा पुऱ्याएर सुतेर उठेको हट।
म निन्द्रा त पुऱ्याएर उठेको क्या, बिहान कफी बनाइदिन उठेको, निन्द्रा कफी बनाउन एकचोटि बिउजेपछि निन्द्रा लाग्दैन नि। छ्या।
मलाई त भाइ यो एसी चलायो गाममा छिरो गऱ्यो होइन, केही नखाइकन 12 घन्टा सुत भने सुत्दिन्छु म त।
होइन मैले सोचेको क्या, यो बिउजिन्छ नि त, बिहान 5 बजे नै उठ्नुपर्छ कफी बनाइदिन। अनि
अब पर्सिबाट मेरो पनि गाई दबाई दलाई हुन्छ कि मजाले।
अझै 2 दिन, अझै 2 दिन रहेछ होइन?
अँ यार, आज र भोलि मात्रै हो हत्तेरिका। उफ।
एक महिना त्यत्तिकै बस्यौ नि।
काम त गरिन्छ है, भित्र भाँडाकुँडा निकाल्ने पुस्ने ओर्ने त गर्नु पर्यो नि अलिअलि त।
सबैले
यसो यसो रुमाल लिएर डस्टिङ गरे जस्तो गर्यो, यसो झाडु लिएर उसले भ्याकुम लिएर उसले गरे जस्तो।
जसले नि गरेर खाएको छ, तिम्री आमाले मात्र गरेर खाएको होइन क्या बेसिया। फेरि मार्छ आइडी लिएर नआइज है मादर चुतहरू, जब लगाउँछु।
के भन्छ यो?
मिस दुर्गा आशा आशी आशिक आओस् कि लासिक आओस्, आशीर्वाद आओस्।
यो कुरै ननिकाल है, यहाँ युट्युबमा टाँसौँला र कति बेला बोल्दै भनेर कमेन्ट लेख्छु मर नसका बिहान बिहान।
त्यही भने अब कुरा गरिराखेर उनीहरू नाम निकाल्छन् अनि के गर्नु त?
अँ, यिनीहरूले युट्युबमा टाँसौँला रे, अनि युट्युबमा हेरौँला।
मेरो विचारमा यस्तो लाग्छ, यो कमेन्ट गर्ने युट्युबरकै मान्छे जस्तो लाग्छ कि यिनीहरू फेक आइडीमा आउने युट्युबमा टार्ने त्यही मान्छे युट्युबमा राख्ने मान्छे हो जस्तो लाग्छ मलाई त।
युट्युब मलाई पनि त्यस्तो लाग्छ मलाई। अँ, अनि हो क्या पखै।
अब भएन, फेक आइडीलाई त बलक हानिहाल्ने हो नराख्ने।
अब जेपिटी भनेपछि तिमीले रिसाउँछ नि त, अनि त्यही भएर कन्टेन्ट राम्रो हुन्छ भनेर त्यो हो कि जस्तो लाग्छ मलाई बेला बेला।
अँ, मलाई पनि त्यस्तै लाउँछ अनि।
मास्टर माइन्ड पो लाउँछ नि त अनि यहाँ त टिकटकमा त।
यो सपना सपना भन्ने रियल आइडी फेक आइडी हेरेर बिन्दास हेरेर शान्ति दिदी।
है ल।
अनि यस आइजाउ न मुजी मुजी अरे, यो सानो भन्ने पनि हेर त।
हो हेर्नै पर्ने, यत्तिकै थाहा हुन्छ, भित्र जानै पर्दैन, फेक आइडी हो यो, त्यत्तिकै थाहा हुन्छ। त्यहाँ गमलङ्गमा माओवादी यसरी पुरै मुख छोपेछ ऊ हेर, चार्ज छ।
दुइटै फेक आइडी हो।
ल ब्लक लिस्टमा,
उ त्यो उस गर्दैन यिनीहरूलाई, त्यो कमेन्ट नहानी माथि ट्याप ट्याप हान्छन् क्या।
गमलङ्गमा माओवादी यसरी पुरै मुख छोपेछ ऊ हेर, चार्ज छ।
दुइटै फेक आइडी हो।
ल ब्लक लिस्टमा।
उ त्यो उस गर्दैन यिनीहरूलाई, त्यो कमेन्ट नहानी माथि ट्याप ट्याप हान्छन् क्या।